आज हामी 6 नम्बरको सी को क्वेसन लिएर आइरहेका छौँ। एउटा समुदायका मानिसहरूमा गरिएको सर्वेक्षण अनुसार 65%ले मोटरसाइकल चलाउने रहेछन्, 35%ले स्कुटर चलाउने रहेछन् र 20%ले दुवै चलाउने रहेछन् भने जहाँ चाहिँ 200 जनाले मोटरसाइकल र स्कुटर दुवै चलाउने रहेछन् भनेर देखाए। यसको आधारमा तल सोधेका प्रश्नको उत्तर दिने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्ने। सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्, मोटरसाइकल मात्रै चलाउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् रे। सोलुसन, जम्मा मानिस हामीलाई दिएको छैन, त्यसैले एक्स मानौँ। ठ्याक्कै ए र बी जस्तो जस्तै हो यो पनि। अनि 20%ले चाहिँ दुवै चलाउने रहेछन् भने नम्बर अफ मोटरसाइकललाई याम मानौँ, स्कुटरलाई एस मानौँ। दुइटै चलाउने चाहिँ कति प्रतिशत रहेछन् भन्दा एक्सको 20% रहेछन्। अब आई नम्बरमा जाऊँ हामी सिधै भेन चित्रबाटै बुझ्छौँ हामीले। ल, मोटरसाइकल चलाउने, स्कुटर चलाउने, दुवै चलाउने भनेको एक्सको 20%। अनि त्यसले सोधेको मोटरसाइकल चलाउने एक्सको 65% माइनस, फेरि यसले 20% भनेको चाहिँ कति देखायो त 200 जना देखायो कि 200 जनाले मोटरसाइकल पनि चलाउँछ अरे स्कुटर पनि चलाउँछ अरे भने चाहिँ यहाँबाट कति घटाउनु पऱ्यो त 200 घटाउनु पऱ्यो यता होइन। अनि स्कुटर चलाउने कति पर्सेन्ट छन् अरे भन्दा 35%, एक्सको 35% माइनस 200। 200 चाहिँ के हो त इन्टरसेक्सन, एक्सको 20% भनेको यसले आफै देखाएको कति हो त 200 दिएको छ। अनि त्यसपछि गएर दुवै नचलाउने चाहिँ दिएको रहन्छ ल, छैन। आइआई नम्बरमा के सोधेको भन्दाखेरि सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या भने एक्सको मान निकाल भने कति सजिलो हुन्छ हेर्नु है। यो त हामीलाई चाहिँ यसले पहिले के देखायो भने इन्टरसेक्सनमा चाहिँ एक्सको 20% देखायो अनि एक्सको 20% भने कतिजना हो भनेर देखायो, यसले 200 जना हो भनेर देखायो भनेपछि त धेरै सजिलो हुने भयो। 2 नम्बरको लागि एक्सको 20% बराबर कति हुने भयो 200 हुने भयो। एक्स इन्टु 20% भनेको 20का तल 100 बराबर 200, 200 हुने भयो। भनेको एक्स बराबर 200 इन्टु 100का तल 20, देयरफोर एक्स इक्वल टु कति आउने भयो त 1000 आउने भयो। ठ्याक्कै 1000 होइन, एउटा शून्य एउटा शून्य कट भयो, दुईले काट्दाखेरि यो पनि कति आउने भयो 2 एकानी 2, 0 0 आउने भयो, ठ्याक्कै 1000 आउने भयो। यहाँ जम्मा कति मानिसमा सर्वेक्षण गराएर रहेछ भन्दाखेरि 1000 मानिसमा सर्वेक्षण गराएर रहेछ। मोटरसाइकल मात्रै चलाउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् रे। मोटरसाइकल मात्रै चलाउने मानिसहरू भनेको एक्सको 65% माइनस 200 हो। त्यो भनेको एक्स भनेको कति हो 1000, 1000 इन्टु 65% माइनस 200 बराबर यो भनेको कति आउने भयो त भन्दाखेरि टोटल 450 आउँछ। यो क्यालकुलेसन गर्दाखेरि एउटा शून्य एउटा शून्य एउटा शून्य एउटा शून्य गयो, अनि यो क्यालकुलेसन गर्दाखेरि ठ्याक्कै 400 यो 650 आउँछ। 650बाट 200 घटाउँदा कति आउँछ 450 आउँछ। भनेपछि मोटरसाइकल मात्रै चलाउने मानिसहरूको सङ्ख्या चाहिँ कति रहेछ त 450 जना रहेछ। त्यस्तै अर्को क्वेसनमा जाऊँ है त हामी 7 नम्बरको एमा जाऊँ। 7 नम्बरको ए चाहिँ के छ भन्दाखेरि एउटा समुदायमा 95 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार चिया पिउने र कफी पिउने मानिसहरूको अनुपात 4:5 छ भने चाहिँ चिया पिउनेलाई 4x मान्न पर्यो, कफी पिउनेलाई 5x मान्न पर्यो। जसमध्ये 10 जनाले दुवै पिउने रहेछन् भने चाहिँ इन्टरसेक्सनमा कति आउने भयो 10 आउने भयो। 15 जनाले चिया र कफी दुवै पिउने रहेनछन्।
15 जनाले चाहिँ दुवै पिउने रहेछ। यसको आधारमा तल सोधेका प्रश्नको उत्तर दिनुहोस् भने माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भने सोलुसन। नम्बर अफ युनियन भनेको कतिजना रहेछन्? 95 जना रहेछन्। अब हामीले चियालाई टी मानौँ, कफीलाई सी मानौँ। अनि चिया पिउने चाहिँ अनुपात 4:5 दिएपछि चिया 4x मानौँ, कफी चाहिँ कति मानौँ त? 5x मानौँ। अनि 10 जनाले दुवै पिउने रहेछन् भने number of T intersection C बराबर 10। अर्को छ नम्बर दुवै पिउने रहेनछन् भने 15 जना टी युनियन सीको कम्प्लिमेन्ट भनेको कति हुने भयो? 15 हुने भयो। यसको आधारमा आई नम्बरमा भेन चित्र, अब भेन चित्र हेरौँ है त। मैले सकेसम्म भाषा चाहिँ छुट्याइदिएको छु है, किनभने यो धेरै भाषा अन्त तपाईँहरूलाई बुझे त भाषा त आफै लेख्न पनि सक्नुहुन्छ, त्यही भएर। यो टी यो सी, टीलाई हामीले 4x माने, यहाँ 10 जनाले दुवै मन पराउँछ भने माइनस 10 हुने भयो। यहाँ कफी मन पराउने 5x माने, इन्टरसेक्सनको घटाउनु पर्ने भयो 10 हुने भयो। 15 जनाले कुनै पनि मन पराउँदैनन् भने हाम्रो भेन चित्र कम्प्लिट भइहाल्यो होइन। अब आइआई नम्बरमा जाऊँ। आइआई नम्बरमा चिया र कफी मध्ये एउटा मात्रै पिउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् अनि यसको लागि हामीलाई एक्सको मान निकाल्नुपर्छ। एक्सको मान निकाल्नलाई युनियनबाट जाऊँ। युनियन भनेको कतिजनाको सर्वेक्षण गरेर मैले अस्ति तपाईँहरूलाई सिकाइसकेको छु बिना सूत्र सेटको हिसाब गर्नलाई होइन। यसमा चाहिँ जम्मा सर्वेक्षण भनेको 95 जनामा गरे हो। 95 बराबर 4x minus 10 plus 10 plus 5x minus 10 plus 15 गर्नुहोस्। 95 बराबर 4x र 5x जोड्दा 9x हुन्छ। एउटा 10x र एउटा 10 र एउटा 10 गयो, माइनस 10 प्लस 15 भयो। 95 बराबर 9x को 9x नै भयो। यो घटाउँदाखेरि प्लस 5 आउँछ और 9x बराबर 90 आउने भयो। 95बाट 5 घटाउँदा देयरफोर एक्स बराबर कति आउने भयो त? भाग गर्दा 10 आउने भयो। 10 आउने भयो भनेपछि यसले के सोध्यो भने चिया र कफी मध्ये एउटा मात्र पिउने, एउटा मात्र पिउनेमा कि यो पर्छ कि यो पर्छ। मैले अघि अघि सिकाइदिइसकेको छु तपाईँहरूलाई। चिया र कफी मध्ये एउटा मात्र पिउने, चिया पनि चिया मात्र र कफी मात्र निकाल्ने कि चिया र कफी मध्ये एउटा मात्र पिउने मानिस सङ्ख्या है त। सङ्ख्यामा चाहिँ के हुन्छ भन्दाखेरि कि चिया मात्र कि कफी मात्र दुइटै जोड्ने हो, मात्रको दुइटै है त। 4x minus 10 plus 5x minus 10 हुने भयो। हामीलाई एक्सको मान निकालिसक्यौँ। एक्सको 40 माइनस 10 प्लस 50 माइनस 10 भनेको कति आउने भयो भन्दाखेरि 90, 90, 70 आउने। चिया र कफी मात्रै मध्ये एउटा मात्रै पिउने भनेपछि के आउने भयो त? यो भागको र यो भागको जोड्न पऱ्यो। यो भागको र यो भागको जोड्दाखेरि हामीले एक्सको मान 10 निकालिसक्यौँ। यो 40 माइनस 10 50 माइनस 10 हुन्छ। यो भनेको 30 हुन्छ। यो भनेको कति हुन्छ त? 40 हुन्छ। 30 र 40 जोड्दा कति आउनुभयो? 70 आउनुभयो। चिया र कफी मध्ये कम्तीमा एउटा पिउने मानिस, कम्तीमा एउटा भनेपछि मैले बढीमा माथि जानुपर्छ भनेको थिएँ। कम्तीमा एउटा भन्यो भने माथि जानुपर्छ। कम्तीमा एउटा भनेको माथि भनेको कम्तीमा दुईवटा चिज छ, यहाँ चिया र कफी छ। कम्तीमा एउटा भनेपछि यो भाग, यो भाग र यो भागको जोड्ने हो। मैले अघिल्लो भिडियोमा नि भन्दा छु, कम्तीमा एउटा पिउने भन्यो भने यो गोलोको यो छेउको मात्रको, यो मात्रको अनि बिचको जोड्ने, यो तिनवटा जोड्ने है त। चिया र कफी मध्ये कम्तीमा एउटा पिउने मानिसको सङ्ख्या।
मानिसको सङ्ख्या बराबर यो भनेको 40बाट 10 घटे 30 प्लस बिचको 10को 10 प्लस यतापट्टि 50बाट 10 घटे 40 बराबर कति आउने भयो त?
दिदी, म न आउन पाइनँ है।
80 आउने भयो। ल
बाबुको